ओलीज्यू प्रधानमन्त्री हुनुभएको छ होइन, प्रधानमन्त्री भएको एक दुई दिनमा बजारमा यो हल्ला छ कि अब प्रधानमन्त्रीबाट हट्दैछन् केपी ओली भन्ने हल्ला छ।
हजुर हजुर, होइन यस्तो छ, त्यो
सर्वोच्चमा रिट पनि परिसकेको छ यति बेला।
सर्वोच्चमा रिट चाहिँ कस्तो भने अब यो कुराहरू चाहिँ अब अहिले मैले योभन्दा अगाडि पनि भनेको थिएँ है। ओलीजीको चाहिँ यो प्रधानमन्त्री हुने योग नै आइरहेको थियो कि 4 नम्बर 4 नेपाल भन्ने जुन चारवटा लेटर NEPAL हुन्छ, नेपालबाट चाहिँ चारवटा लेटर आइरहेको र चारवटा लेटरबाट चाहिँ 6 नम्बर ओलीको चाहिँ एउटा सपोर्टिभ नम्बर भएर ओली प्रधानमन्त्री हुने र यो 1.5 वर्ष यो आउने मङ्सिरभन्दा अर्को मङ्सिरपछि चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुने देखिन्छ है। एग्रिमेन्ट पनि
भनेपछि अहिले जुन यो सर्वोच्चमा रिट परेको छ प्रधानमन्त्रीले को चाहिँ नियुक्ति बदर गर्नु भनेर, त्यो सर्वोच्चको रिटले के फरक पर्दैन?
त्यसले यस्तो छ, यसको खासै असर गर्दैन जस्तो देखिन्छ यो अनुसार चाहिँ, किनभने 4 नम्बरले 6 नम्बर कल गरिरहेको अवस्थामा सर्वोच्च बाधक हुँदैन, त्यो यस्तो चाहिँ देखिन्छ, सर्वोच्चले बाधक चाहिँ दिँदैन।
फेरि अहिले जुन केपी ओलीजी प्रधानमन्त्री हुनुभएको छ यो त गैर संवैधानिक छ भन्ने कुरो आइरहेछ।
यस्तो छ कि यो कुरा के छ भने कुनै पनि देशको दुईटा ठुला दलहरू मिलेर राज्य चलाउन के अरे सत्ता चलाउन मिल्दैन भन्ने एउटा नियम नै छ होइन। अहिले चाहिँ यो परिस्थितिवश बनेको एउटा संयोग पनि भन्नुपर्छ। अब ओलीजी र हाम्रो के अरे शेरबहादुरजी नमिले के अरे उहाँहरू एकै ठाउँ नभएको त धेरै समय भएको थियो नि त। यो समयहरू पनि उहाँहरूले र एउटा चाहिँ प्रचण्डले चाहिँ एउटा कार्ड, म्याजिक कार्ड जस्तो मैले चाहिँ प्रयोग गरिरहेको, कहिले शेरबहादुरसँग मिल्ने कहिले ओलीसँग मिल्ने भएर हामीले चाहिँ यो निकास दिनको लागि पनि एउटा अहिले बनेको संयन्त्रलाई चाहिँ त्यति नराम्रो पनि मान्न मिल्दैन र यहाँ न्युमरोलोजी हिसाबले पनि त्यस्तो नराम्रो चाहिँ देखिँदैन।
अनि तपाईँ दुईवटा दल ठुला दल मिले भन्नुभयो, खास त्यो भन्दा पनि संविधानले चाहिँ यसलाई गैर कानुनी मानिरहेको छ, केपी ओलीजी चाहिँ प्रधानमन्त्री हुनु हुँदैन भनिरहेको छ संविधानले।
हजुर, यस्तो छ के त्यो कुन कुन धार, यो त अब न्यायालयले हेर्ने कुरा भयो, न्यायालयको पाटो भयो है। न्यायालयको पाटोको छुट्टै अब विधान संविधान अनुसार मैले पनि त्यति धेरै यो विषयमा एक एक गरेर हेरेको पनि छैन होइन, किनभने हामीलाई त्यो अहिले त्यो तहसम्म हेर्नु जरुरी पनि पर्दैन। र यो अहिले जुन केपी ओली चाहिँ संविधान सम्मत चाहिँ भएनन् प्रधानमन्त्री भन्ने कुरोमा चाहिँ अब उनको यो सहमति दुईवटा दलको सहमति भएको त एक महिना अगाडिदेखि, झन् एक महिना त नभनौँ 10-15 दिन त भयो नि त कम्तीमा होइन। यो बिचको पिरियडमा पनि त केही कुराहरू त आउनुपर्छ नि त अगाडि। अहिले ठ्याक्क चाहिँ ओली प्रधानमन्त्री हुने बित्तिकै चाहिँ यो कुराहरू जुन सर्वोच्चमा गएर एउटा रिट हाल्ने काम गरियो, यो चाहिँ गरियो, यो त एउटा ऊ जस्तो मात्रै हो कि एउटा प्रतिशोध पूर्वाग्रही प्रतिशोधको हिसाबले गरिएको कुरा हो।
पूर्वाग्रही हो।
र जहाँसम्म संविधानको एउटा संविधानलाई मान्छु भनेर उहाँहरू संविधानको निर्माता नै पार्टीहरू भएको हुनाले यदि संविधान विपरीत कार्य भएको छ भने न्यायालयले निर्णय गरिहाल्छ। यसमा त खासै हामीले हेर्ने मात्रै, हामीले त अरू के गर्नु।
केपी ओलीको भविष्यवाणी गर्नुपर्दा केपी ओलीलाई अहिले कसैले पनि हल्लाउन सक्दैन यति बेला।
1.5 वर्षसम्म चाहिँ उहाँको राम्रो देखिन्छ।
भनेपछि अब केपी ओली त बार बार प्रधानमन्त्री हुनुभयो होइन, अब कस्तो योग छ, काम कति हुने कुरा छ त?
हजुर हजुर,
अब नयाँ नेपाल बन्छ त केपी ओलीको पालामा?
यस्तो छ केपी ओलीको यो जुन एउटा केपी ओली र शेरबहादुरजी पनि एकअर्कामा उहाँहरूको मित्रता त हुँदैन नै हेर्नु है। अब यो काहीँ न काहीँ खटपट त उहाँहरूको उहाँहरू भनौँ न एउटा शत्रुभाव चाहिँ रहन्छ नै रहन्छ है। केपी ओली र शेरबहादुरजीको काहीँ न काहीँ चाहिँ उहाँहरूको अगाडि कुनै एउटा उद्देश्यको लागि मिले तापनि बिचमा चाहिँ कटुता चाहिँ रहन्छ क्या।
उहाँहरू त संविधान नै परिवर्तन गर्ने भनेर लागि पर्नु भएको छ।
त्यही उद्देश्यले उहाँहरू आउनुभएको। केही कुराहरू हामीले संविधान निर्माण हामीले गरेको, संविधान निर्माण गर्दाखेरि हामीले चाहिँ अब संविधान निर्माण गर्दाखेरि चाहिँ अब साना दलहरू त भनिरहेको छ नि त, यो चाहिँ हामीले के अरे यो गर्नुपर्छ।
सम्भव छ संविधान परिवर्तन गर्न? सम्भव छ?
अब
संविधान संशोधन हुने कुरा त सम्भवै छैन भन्ने हुन्छ उहाँहरू, दुईटा दल मात्रै मिलेर हुँदैन भन्ने हुन्छ उहाँहरू।
2/3को कुरा हो होइन, उहाँहरूले केही योजना होला नि त, सत्ता चलाउनु मात्रै उहाँहरू आउनु भएको होइन होला जस्तो लाग्छ है। अब यो मैले चाहिँ यो भन्दै गर्दाखेरि पनि यो राजनीति भन्दा पनि यो न्युमरोलोजी अङ्क ज्योतिषको हिसाबले भनिरहेको छु, भन्नुपर्ने हुन्छ होइन, यो नम्बरमा समातेर भन्नुपर्ने हुन्छ। यो 4 नम्बरले चाहिँ एउटा नम्बर 4ले चाहिँ के अरे हाम्रो केपी ओलीजीलाई कल गरे हो र अस्ति जुन यो 17 गतेबाट जुन एउटा नयाँ एउटा गठबन्धन बनेर अगाडि आयो, त्यसले चाहिँ ओलीलाई चाहिँ एउटा नयाँ एउटा अवसर पनि हो र उहाँले एउटा केही देखाउने गरेर देखाउने एउटा ऊ पनि हो र उहाँले गर्नु पनि हुन्छ।
ठ्याक्कै भनिदिनु नि त, अब चाहिँ केपी प्रधानमन्त्रीज्यूलाई कुनै कहीँबाट बाधा आउँदैन
बाधा सानोतिनो आउन सक्छ, त्यो बाधाले केही पनि गर्दैन छ, किनभने 4 नम्बर हो नेपालको नम्बर, 6 नम्बर चाहिँ उहाँको चाहिँ अब नाम नम्बर पनि 6 आइरहेको छ।
भनेपछि उहाँको।
त्यो ज्योतिषीय हिसाबले चाहिँ उहाँलाई परिबन्ध मिलाएर त्यो भएको हो र यो 1.5 वर्ष पछाडि फेरि हुनुपर्ने चाहिँ शेरबहादुर यो पालि पनि है।
शेरबहादुरको नम्बर 9 नम्बर आउँछ होइन, शेरबहादुरको नम्बर 9 नम्बर आउने हुनुपर्ने शेरबहादुर हो। तर उहाँहरूको एग्रिमेन्ट अनुसार जुन पछिल्लो समयमा छ उहाँहरूको अहिले जुन एउटा एग्रिमेन्ट गरेर उहाँहरूले अगाडि आउनु भएको छ, यो कुरा अक्षरश पालना गर्नुहुन्छ यो पालि चाहिँ जस्तो चाहिँ देखिन्छ यो हिसाबले।
उहाँको जुन गराबाट यताउति हेर्दाखेरि रातको 12 बजे नै त्यो चाहिँ भनौँ न कार्यहरू गरिराख्नु भएको छ। यो रातको 12 बजेको कार्यलाई चाहिँ कस्तो देख्नुहुन्छ?
अब यस्तो छ कि यो नयाँ नयाँ एउटा जुन शक्ति, नयाँ शक्ति नै भनौँ, अब माओवादी पनि नयाँ शक्ति नै हो एक हिसाबले होइन। अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उहाँहरूले चाहिँ एउटा पुरानो चिजहरूलाई चलाउन खोज्दाखेरि पुरानो चिजहरू चाहिँ एउटा जग हल्लिएको भन्छ नि, एउटा जग हल्लिएको जस्तो आवाज भएको हिसाबले चाहिँ नि एउटा राज्य के अरे सत्ता नै चाहिँ हल्लियो र के अरे चाहिँ ऊ भयो भन्ने चाहिँ एउटा आरोप त छँदैछ यो त होइन। तर ठुला दलले चाहिँ अब उहाँहरूले गरेको पहिला पहिला गरेको निर्णयहरू र अनुसार र अहिले ठुला दल दुईवटा मिलेर चाहिँ अहिले जुन यो संवैधानिक प्रक्रियाले चाहिँ एउटा लिएर आएर संविधान परिवर्तन पनि साना दलहरूलाई चाहिँ अलिकति बन्देज गर्ने खालको संविधान चाहिँ परिवर्तन गरेर अगाडि जाने भन्ने कुरा चाहिँ पनि देखिन्छ कि।
यो त उहाँहरूले रातको 12 बजे त यता गाईगुई चाहिँ मार्केटमा आइराखेको छ होइन, राष्ट्रिय सरकार बनाउने राष्ट्रिय सरकारको एजेन्डा लिनुभएको थियो, त्यो एजेन्डा चाहिँ गरेनन् भन्ने कुरा आइराखेको छ, के भन्नुहुन्छ?
अब यस्तो के सहमतिलाई यस्तो छ कि अहिले भनेको चाहिँ उहाँहरूको नि ठुला दलहरू हो उहाँहरू होइन। ठुला दल भनेको प्रचण्डले त अब छुट्टै के अरे नेपाली काङ्ग्रेससँग गएर पनि सरकार चलाउनु भएको हो नि त होइन। नेपाली काङ्ग्रेस त्यतिखेर सत्तामा थियो नै थियो होइन। फेरि नेपाली काङ्ग्रेसलाई छोडेर उहाँ कहाँ जानुभयो? नेकपा एमालेमा जानुभयो। प्रचण्ड ओली के अरे प्रधानमन्त्री हुँदै रहँदै गर्दाखेरि अब तर प्रचण्ड चाहिँ प्रधानमन्त्री रहँदै गर्दाखेरि जब ओली पक्षमा आउनुभयो तब चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लिनुपर्ने भयो। त्यो अवस्थाले चाहिँ हाम्रो के अरे गृहमन्त्री हाम्रो राजसभाका अध्यक्ष रवि लामिछानेज्यू बन्नुभयो होइन। यो अवस्थाले गर्दाखेरि उहाँलाई पनि प्रेसर थियो, रवि लामिछानेज्यूलाई पनि। अब फाइलहरू खोल्ने यताउता आदि इत्यादि कुराहरू बजारमा प्रेसरमा काम गर्दै जाने क्रममा चाहिँ जुन उहाँबाट चाहिँ के दुई चारवटा कुराहरू बजारमा चाहिँ एउटा हल्लै भनौँ, अब काम त कुनै अब यो सिआइबीले पनि दिइसकेको छ रिपोर्ट, यस्तो खालको गतिविधिहरू भइरहेको थिएन भनेर होइन। जुन खालको एउटा मिडिया मार्फत अथवा केही मार्फत चाहिँ एउटा हौवा फिजाइयो, त्यो हौवाको भरमा चाहिँ दुईवटा पार्टीले चाहिँ एउटा यो अरू पार्टीहरूलाई चाहिँ एउटा अल्पमत पारेर
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले गर्दा नै केपी बा र नेपाली काङ्ग्रेसलाई फाइदा भयो, प्रचण्डलाई घाटा भयो भन्ने कुरा आयो नि त नि, के छ यसमा, के भन्नुहुन्छ?
होइन। त्यो यस्तो छ, त्यो त हो नै नि। त्यो चाहिँ किन पनि हो भने राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ एउटा जुन इस्यु थियो, एउटा जुन एउटा के सहकारीको र के अरे एउटा यो विदेशमा रहने के हुनुहुन्छ होइन, सहकारी भन्ने ल्याउने कुराहरूमा होइन, यो कुराहरूमा यो खास
शेरबहादुर देउवाको श्रीमतीज्यूलाई चाहिँ जुन
शेरबहादुर देउवाको श्रीमतीज्यूलाई पनि एउटा समाउने पर्ने यो सबै मिडियामा आएको कुराहरू हो कि यसमा चाहिँ सत्यता छैन भनेर सिआइबीले नै रिपोर्ट दिइसकेपछि हामीले बढी कुरा गरिरहनु पर्ने कुरै छैन हेर्नु होइन। यो कुराहरूमा चाहिँ अब यसमा त छानबिन त भएको हो नि त, जस्तो टी स्टेटको कुराहरू आइरहेको थियो, मानव तस्करको कुराहरू आइरहेको थियो, धेरै कुराहरू रवि लामिछानेको पालामा देखिन चाहिँ खोल्न चाहिँ खोजेको हो खोल्न, तर उहाँले चाहिँ के भने सपोर्ट भएन कि, सपोर्ट भएन र उहाँलाई एउटा
अब रवि लामिछाने अब गृहमन्त्री, अब नेपाली काङ्ग्रेस र एमालेको सरकार बनिसक्यो होइन, अब रवि लामिछाने जस्तालाई समाउँछ के छ?
हजुर
त्यो उहाँको दशा गरा के बिग्रेको छ रवि लामिछाने?
यस्तो छ।
त्यो चाहिँ हेरिदिनु पर्यो क्या।
रवि लामिछानेको दशा ग्रह त बिग्रेको चाहिँ छैन, तर कस्तो छ भने प्रचण्ड यो सरकार खास गिर्नुको कारण पनि प्रचण्ड आफै हो कि। प्रचण्ड किन आफै हो भनेदेखि प्रचण्डले त्यो जुन एउटा सहमति बनेको थियो त्यो सहमतिमा अलिकति काहीँ न काहीँ उहाँहरूको चाहिँ एउटा ओलीजीलाई के भन्ने त्यो बिचमा वाद विवाद भएको जस्तो लागेको थियो। त्यसपछि शेरबहादुर र उहाँहरूको चाहिँ ठुला दलहरू मिलेर चाहिँ यसलाई चाहिँ यसरी जाउँ भन्ने उहाँहरूको, नत्र भने 3-3 वर्षसम्म बोलचालै नभए मान्छे एक्कासी चाहिँ भेटेर चाहिँ रातको 12 बजे सहमति गरेर आउनुपर्ने अवस्था आउँदैन थियो नि होइन। यो त काहीँ न काहीँ त त्यहाँ त भएको
नेपाली काङ्ग्रेसको श्रीमतीलाई समाउन खोज्यो भनेर हल्ला फिजेपछि गरेको भन्ने कुरा काण्ड आयो नि त।
त्यो हल्लालाई त्यो मैले भनिसकेँ कि त्यो हल्ला मात्रै रहेछ नि त।
स्वतन्त्र पार्टीको अध्यक्षले गर्दाखेरि
सिआइबीले नै एउटा विज्ञप्ति नै निकालेर एउटा राज्यको एउटा निकाल्यो नि
एमाले छोडेर गयो भन्ने कुरा आयो, स्वतन्त्र पार्टीको अध्यक्षले गर्दाखेरि नै चाहिँ एमाले सरकार छोडेर गयो भन्ने कुरा आइरहेको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
होइन होइन त्यो अब हेर्नु त्यही त हामीले मनगणन्त हिसाबले भन्नु मिल्दैन हेर्नु है। म आफ्नो व्यक्तिगत हिसाबले भन्ने कुराहरू हो होइन। मैले भन्दाखेरि हामीले त के हो भने त्यहाँको के भइरहेको थियो त्यो गतिविधिलाई हेर्ने हो नि त। गतिविधि हेर्दाखेरि तपाईँको सिआइबीको जुन विज्ञप्ति निकालेको थियो, हामीले आरजु देउवा राणालाई समाउने कुनै योजना थिएन भनेर निकालेको थिएन, हामीले त्यसलाई मान्नु पऱ्यो नि त।
त्यो त एमाले सरकार छोडेर गइसकेपछि भनेको कुरा हो नि त नि सिआइडीले।
त्यही त त्यतिखेर जुन एउटा रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि जुन समाउने भनेर जुन एउटा फाइल खोल्न खोज्दाखेरि यस्तो खालको भयो भनेर जुन भन्नुभयो त्यो त यसमा सत्यता छैन भनेर सिआइबीले नि विज्ञप्ति निकालिदियो नि त। अब मैले पक्रिन लागेको थियो भनेर कसरी भन्ने कि?
हो किन भन्नु त?
भनिसकेपछि केपी शर्मा ओलीको अहिलेको नेपाली काङ्ग्रेस र केपी शर्मा ओलीको एमालेको सहमतिको सरकार कुनै पनि हालतले ढल्दैन होइन त?
कुनै पनि हालतमा ढल्दैन र एउटा ढल्दैन र 1.5 वर्ष पछाडि पुनः शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
कानुनी रूपले पनि ढलेन, उहाँलाई कुनै कालो बादल पनि लाग्ने छैन।
कालो बादल त अब अलिकति मैले अघि पनि भनिहालेँ, शेरबहादुर र केपी ओलीको मित्रता पूर्ण नभए शत्रुता भाव चाहिँ शत्रुता नै रहन्छ, तर मेल एउटा राज्यलाई यो सञ्चालन गर्ने कुरामा चाहिँ मिलेर उहाँहरू अगाडि जानुहुन्छ, यसमा कुनै फरक पर्दैन।
अब लास्टमा भनिदिनुहोस् तपाईँले चाहिँ संविधान साँच्चीकै चेन्ज हुन्छ, परिवर्तन हुन्छ?
संविधानका कतिपय कुराहरू उहाँले हेरेका कुराहरू परिवर्तन गर्नेतिर जानुहुन्छ होला नि त, यसकै लागि त उहाँहरूले चाहिँ यो गर्नुभएको हो होइन। अब यो त्यो कारणले गर्दाखेरि यो संविधान परिवर्तन हुनसक्छ केही कुराहरू, जस्तो अब हिन्दू राष्ट्रको कुराहरू पनि आइरहेछ होइन, बिचमा चाहिँ हिन्दू राष्ट्रको कुराहरू आइरहेछ। अब केही न केही कुराहरू चेन्ज होला। अब सानो यो के अरे
नेपालमा हिन्दू राष्ट्र कायम हुन्छ?
हिन्दू राष्ट्र कायम हुनुपर्छ नि, हिन्दू हामी त धार्मिक मान्छे हो हेर्नु है, हिन्दू राष्ट्र किन पनि कायम हुनुपर्छ भनेदेखि एउटा जनमतको कदर हुनु पर्यो कि, जनमतको कदर हुनु पर्यो एउटा। अनि अर्को चाहिँ के अरे श्री 5 वीरेन्द्रले राजा जब उहाँ राजा भइबस्दाखेरि जुन एउटा नेपाललाई चाहिँ हिन्दू राज्य हिन्दू राष्ट्र भनेर विश्वभरिको विश्व क्रिस्चियन राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्रहरू छन्, यत्रो राष्ट्रहरू हुँदाहुँदै हिन्दू राष्ट्र चाहिँ एउटा भएको हिन्दू राष्ट्रलाई पनि एउटा चाहिँ अरूको प्रभावमा परेर सिध्याइएको हो नि त, यो त जनमतको कदर भएको होइन
मैले गुरुले यहीँ रोकेँ, तपाईँले काङ्ग्रेस र एमाले मेरो हिन्दू राष्ट्र ल्याउँदैछन् भन्दै हुनुहुन्छ होइन, यो प्रचण्डले राजा ल्याउँछन् भने जस्तै कुरा भयो।
होइन, यो कहीँ न कहीँ सम्बोधन होला कि भन्ने कुरा हो, यो मेरो व्यक्तिगत धारणा हो होइन।
बजारमा हल्ला चलाइरहेको छ नि अहिले होइन, प्रचण्डले राजा ल्याइदिन्छन् कि भनेर।
अब यो चाहिँ राजा भएको भए त बुझाउने न, पहिला नै शेरबहादुरजीले बुझाएको हो नि त, कतिचोटि बुझा होइन त राजा कहाँ लगेर असक्षम प्रधानमन्त्री भनेर त शेरबहादुरजीलाई ज्ञानेन्द्र के अरे श्री 5 ज्ञानेन्द्रले घोषणा गरे त हो त्यतिखेर होइन, त्यो आएकै कुरा हो, थाहा भएकै कुरा हो सबैलाई। भनेपछि अब अहिले चाहिँ यो नेपाली काङ्ग्रेस र जुन एमाले जुन एउटा बुझेका छन् यो कुरोले चाहिँ एउटा हिन्दू राष्ट्र चाहिँ मैले किन भनिरहेको छु भने वास्तवमा यो बाहिरतिरबाट पनि अहिले हिन्दू राष्ट्र विश्वमा चाहिँ एउटा हिन्दूहरूको एउटा नेपाल जुन एउटा हिन्दू राष्ट्र भनेर पहिला पहिचान थियो, यो चाहिँ एउटा पहिचान पनि गुमाएको अवस्थामा छ नि त अहिले। त्यसले गर्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भाव आएको भएर त्यसरी भने।
हस्, धन्यवाद गुरु।
हस्, धन्यवाद। हस्, म अम्बिका प्रसाद ढकाल, म अङ्क ज्योतिष हो, अङ्क ज्योतिषको काम गर्छु र हिलिङ सम्बन्धी पनि काम गर्छु। यही हो, म पशुपतिको इँटा टोलमा छु है। यस्तै अङ्क ज्योतिष सम्बन्धी र यो हिलिङ, लामाफेरा, मेडिटेसन सम्बन्धी कामहरू गर्छु मैले।